अमेरिकाको नर्थ क्यारोलाइना राज्यको हाई पोइन्ट भन्ने ठाउँबाट एकजना 20 वर्षका नेपाली मूलका बालकलाई यहाँको एफबीआई र यहाँको चाहिँ कानुन विभागले पक्राउ गरेको छ र उनलाई चाहिँ हिजोदेखि यहाँको फेडरल मुद्दा चाहिँ चलाएको छ। अमेरिकाको वासिङटन डिसीकै फेडरल अदालतमा चाहिँ उसलाई लैजाने भएको छ। 20 वर्षका Prasanna Nepal originally Bhutanese American Nepalese कम्युनिटीका हुन् भनेर पनि त्यहाँ हाई पोइन्ट एरियाका नेपाली दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ। यद्यपि उनी जुन समुदायको भए पनि नेपाली भाषी समुदायको मान्छे भनेर भनिएको छ र उनलाई चाहिँ एफबीआई र अन्तर्राष्ट्रिय यो विभिन्न एजेन्सीहरूले चाहिँ बाल यौन शोषणको गम्भीर आरोप लगाएका छन्। त्यस्तै यो उनी संलग्न भएको भनेको 764 इन्फर्नो भन्ने एउटा चाहिँ संस्था रहेछ उनीहरूको, त्यो नेटवर्कलाई चाहिँ अमेरिकाले चाहिँ एक्सट्रिमिस्ट टेरोरिस्ट समूह भनेर पनि त्यसरी पनि मानेको रहेछ, त्यो आतङ्कवादी समूह भनेर। र सो समूहको चाहिँ यिनै प्रसन्न नेपाललाई चाहिँ मुख्य मान्छे भनेर अहिले चाहिँ एफबीआईले मानेको छ। उनीहरूले चाहिँ अनलाइन मार्फत या विभिन्न माध्यमहरूबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ ब्ल्याकमेल गरेर आपत्तिजनक भिडियो सामग्रीहरू बनाउन बाध्य पार्ने गरेको रहेछ र त्यसमा विभिन्न उमेर समूहका 12 वर्ष, 13 वर्ष, 14, 15, 16 वर्षका विभिन्न बालबालिकाहरू पीडित भएको भन्ने किसिमका चाहिँ तथ्याङ्कहरू पनि मुद्दामा लगाइएको छ। एफबीआईले भनेअनुसार चाहिँ यस गिरोहको लक्ष्य चाहिँ सामाजिक अराजकता फैलाउने र चरमपन्थी सोचलाई अगाडि बढाउने रहेको भनेर चाहिँ एफबीआईले भनेको छ। प्रसन्न नेपालसहित ग्रिसका अर्का अभियुक्त मानिएका लियोनिडास बाराजियानिस भन्ने व्यक्ति पनि पक्राउ परेका छन्। यदि दोषी ठहरिएको खण्डमा यिनीहरूलाई चाहिँ आजीवन जेल सजाय हुन सक्ने भनेर भनिएको छ। अमेरिकामा बढ्दो साइबर अपराध र सामाजिक सञ्जालहरूद्वारा गरिने शोषण विरुद्ध कडा कदम चालिएको यो घटनाले देखाएको छ र नेपाली समुदायहरू विशेष गरेर सतर्क हुन जरुरी छ। यो समूह हुन चाहिँ टेक्ससबाट पहिला गठन भएको रहेछ, अमेरिकाको टेक्ससमा। त्यो पछाडि यो चाहिँ संसारका विभिन्न देशहरू अहिले चाहिँ भनौँ न United States, Canada, Australia, United Kingdom, UK भयो, France, Germany, Sweden, Romania, Brazil, Spain लगायतका ठाउँमा चाहिँ त्यहाँको कानुनहरू तोड्ने, उल्लङ्घन गर्ने, बालबालिकाहरूलाई संलग्न।